लागेको भए त आज भोलि नै हुन्थ्यो। घाम नलागेकोले गर्दा यो टिन ल्याएर थुपारेको 3 दिन 4 दिन भयो, अनि त्यसले गर्दाखेरि अलिक ढिलो भइरहेछ। अब हामी घाम लाग्यो भने त 3-4 दिनमा सकिहाल्छ।
3-4।
साम्पाङ सहयोग समिति युकेबाट, जसको चाहिँ प्रतिनिधि पात्रहरू चाहिँ देव भूपा चुम्बाङ, सुवर्ण मामा अनि पुनेन्द्र, पूर्ण क्याप्टेन र मोहन मामा मैले सुनेको चाहिँ, अनि शशि थापा सुब्बा। त्यसमध्येमा त्यसको इन्टायर टिम सम्पूर्ण युकेमा हुनुहुन्छ, कोही धरानमा कोही उहाँ हुनुहुन्छ। त्यो टिमहरूले चाहिँ हामीलाई यो सहयोग गर्नुभएको।
लगभग 90% चाहिँ हामी सकेको छौँ। अब यहाँ अब अरू जति पनि इतिहास बोक्ने कलाकार या कुनै इतिहासको सबै मूर्तिहरू हामी बनाइसकेको छ।
अहिले अब यहाँ हाम्रो राजकुमार दाई होइन, म सल्युट गर्न चाहन्छु, हाम्रो ताइक्वान्डोको एकदमै लिजेन्ड मान्छे हुनुहुन्छ, उहाँ एक्टर पनि हुनुहुन्छ होइन। म हाम्रो हिरोको चाहिँ खड्केको छ कि भनेको, तर दुइटै दाइले नै उ गरिदिनु भएछ क्या।
नमस्कार, नुमाफुङ मिडिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ धरान-४ स्थित यो ढुङ्गे कला पार्कको पछिल्लो अपडेटको लागि आइपुगेको छु। यहाँ हेरिरहनु भएको छ यहाँको वस्तुस्थिति अथवा पछिल्लो संरचना चाहिँ के कस्तो बनिरहेको छ भनेर तपाईँहरूलाई म देखाइरहेको छु। र यो पछिल्लो समयको चाहिँ यसरी अपडेट भइरहेको छ अथवा यहाँको संरचनाहरू चाहिँ यति धेरै परिवर्तन भएको छ र विशेष गरी दाताहरूले चाहिँ यो ठाउँलाई अझ राम्रो बनाउनको लागि यहाँ सहयोग जुटाइरहनु भएको छ। दाताहरूको सहयोगबाट नै यहाँ चाहिँ शौचालय, त्यस्तै गरी टिकट घर यहाँ चाहिँ निर्माण भइरहेको छ। देखिरहनु भएको छ एउटा चाहिँ यो प्योर ढुङ्गाबाट नै निर्माण भएको जस्तो छ, ढुङ्गाबाट नै भएको छ, तर भित्री रूपमा चाहिँ कङ्क्रिट रहेको छ। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू, लो काम
नमस्ते। छाना र तिरपलको पो लाग्यो, पानीले नदिएर त टिन झारिरहेको छ।
काम छाना भनेको होइन। अब यसको चाहिँ निवारण कहिलेसम्म होला अध्यक्षज्यू?
अब यो घाम लाग्यो भए त आज भोलि नै हुन्थ्यो। घाम नलागेकोले गर्दा यो टिन ल्याएर थुपारेको 3 दिन 4 दिन भयो, अनि त्यसले गर्दाखेरि अलिक ढिलो भइरहेछ। अब हामी घाम लाग्यो भने त 3-4 दिनमा सकिहाल्छ।
3-4 दिनमा
सक्छौँ। पेन्ट चाहिँ बाँकी रहन्छ होला, पेन्ट अलिक सुक्नु पनि पर्छ अरे कि।
कस्तो द्रुत गतिमा है
यो त ढिलो भयो नि, यो मौसमले साथ नदिएर ढिलो भयो।
यो ढिलो भयो। अलिकति हेरौँ न, यता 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 आउनु।
हाम्रो त अस्ति नै हामीले सक्थ्यौँ यो त,
ए अस्ति नै।
अस्ति नै सक्थ्यो नि मान्छे यहाँ के अरे। यो त हाम्रो टार्गेट त छठको अगाडि सक्ने टार्गेट हो, तर पानीले के भन्नु, यो पानी परेर अब हामीले यो ग्रिल पनि रेडी छ, एल्मुनियम केही छैन। हामी छाना लाएर फल्सिङ लगाएपछि डिभाइड गर्ने र छाना लगाएपछि सकिँदै भयो नि काम।
अनि यो टिकट काउन्टर घर होइन?
यहाँ डिभाइड गर्छौँ,
ए डिभाइड यता।
यहाँनिर गर्ने हामी यतापट्टि हुन्छ, यहाँ गरेर यहाँबाट यसरी गर्छौँ, यहाँ एउटा ढोका राख्छौँ, साइड ढोका राखेर यहाँ छिर्छौँ।
ए ए हे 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 हे
यतिमा त एउटा टेबल र दुईवटा चेयर त चाहियो, अरू चाहिएन।
मजाले मजाले।
अनि यता चाहिँ क्यान्टिन हो।
ए यता चाहिँ क्यान्टिन।
क्यान्टिन
क्यान्टिन भनेपछि त यो खाने चाहिँ बाहिरी नै हुन्छ।
यहीँ खाने होइन, बाहिरै हो, बाहिर ऊ चौतारोमा यहाँ बनिन्छ, त्यसो हो।
बाहिरी यहाँ चाहिँ ए चौतारामा। ए
अब यो टाइलहरू लाउनु बाँकी छ, यो फिनिसिङ गर्न बाँकी छ। यो अब यी टेम्पोररी छाना लाग्यो पानीले गर्दा, अति पानी आयो, के गर्ने?
अब लगभग एक हप्ताभित्र
घाम लाग्न सक्छौँ हामी।
घाम लाग्यो भने पेन्टिङ भयो।
पेन्टिङ बाइक है, पेन्टिङ चाहिँ अलिकति सुक्नुपर्छ अरे, त्यतिकै यो सिसीमा लगायो भने त्यो उस्किन्छ अरे पछि।
ओहो हो हो।
पेन्टरहरूले त्यसो भनिरहेको हुनाले अब पेन्टिङ चाहिँ बाँकी रहन्छ, अरू काम हामी सक्छौँ।
यो अध्यक्षज्यू जुन यो छ नि, यो ढुङ्गाको कि इँटैबाट लगाएको हो?
यो ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गा।
ढुङ्गै ढुङ्गा है
यो चाहिँ बाहिरको चाहिँ एउटा हामीले देखाउन ढुङ्गा लगाएको, भित्र पनि ढुङ्गै ढुङ्गा छ, इँटा छैन के छैन।
भित्र चाहिँ।
12 बाई 12 को यो सबै पिलर बराबरको वाल हो।
त्यही त, यो त पहाडकै जस्तो होइन, त्यो ठ्याक्कै पहाडको जस्तो नि, एक हातले नापेर होइन बनाउँथ्यो नि त।
हजुर हजुर
हो त्यही त, एकदम बलियो एकदम दह्रो छ होइन। अब यो चाहिँ विशेष गरी दाताहरूबाटै बनेको होइन, को दाताहरू हुनुहुन्छ?
हजुर दाताहरूबाट यो हर्क साम्पाङ सहयोग समिति युकेबाट, जसको चाहिँ प्रतिनिधि पात्रहरू चाहिँ देव भूपा चुम्बाङ, सुवर्ण मामा अनि पुनेन्द्र, पूर्ण क्याप्टेन र मोहन मामा मैले सुनेको चाहिँ, अनि शशि थापा सुब्बा।
त्यसमध्येमा त्यसको इन्टायर टिम सम्पूर्ण युकेमा हुनुहुन्छ, कोही धरानमा कोही उहाँ हुनुहुन्छ। त्यो टिमहरूले चाहिँ हामीलाई यो सहयोग गर्नुभएको छ, उहाँलाई अत्यन्त धन्यवाद छ।
यो कम्प्लिट गर्दा कति लाग्ने भयो?
हामीले यो सुरुमा यो ढुङ्गा नलाइकन सोच्यौँ न, त्यतिखेर चाहिँ ढुङ्गे पछाडि चाहिँ हामीले ढुङ्गे कलापार्कमा इँटाको वाल लाएर त राम्रो भएन भन्ने हिसाबले बाहिर देखाउनलाई ढुङ्गाको गर्दाखेरि चाहिँ सुरुमा 7 लाख अनि ढुङ्गाको लाउने गर्दा 9-10 लाख रुपियाँको इस्टिमेट भएको छ। त्यसमा हामीले यो फल्स सिलिङ र यो सिटिङ के अरे हाम्रो किचनहरूको चाहिँ कहिल्यै सोचिनछौँ हामीले। अब यहीँ पनि टोइलेट र के अरे टेबल र चेयर पनि सोच्यौँ हामीले। क्यान्टिन र टिकट काउन्टर भन्यौँ, बनाउनु मात्रै हतार गऱ्यौँ कि पछाडि त गर्दै जाँदा त यो पनि चाहिने रहेछ त्यो पनि चाहिने रहेछ भन्ने कुराहरू आयो। अनि यो किचनको लागि माथि हिल ट्याङ्क पनि एउटा थप्नुपर्ने भयो, त्यो पनि थपियो।
हो।
अनि त्यसले गर्दा प्रशस्त लगभग 9-10 लाख रुपियाँमा सकिन्छ होला यो।
एउटा अब यो सबै ढुङ्गे ढुङ्गाको भयो, छाना पनि ढुङ्गाको लाउनु पाए त कति राम्रो हुन्थ्यो।
हजुर, पाए हुन्थ्यो, त्यो अलिक पोसिबल छैन। अब ल्याउँदै त हुन्छ होला, किनभने मनाङ मुस्ताङतिर ढुङ्गाकै छाना छ होइन, माथि सोलुखुम्बुतिर पनि छ अरे कति होइन।
हो हो, छ छ।
अनि त्यो लाउँदा त अझै एकदमै यो प्रकृति प्रेमी हुन्थ्यो, त्यसले न तातिन्छ न जाडो हुन्थ्यो होइन, त्यो चाहिँ एकदम राम्रो हुन्थ्यो।
हो
त्यो फेरि वर्षौँको लागि हुन्थ्यो होइन, त्यो गर्न भन्नु सकिएन।
हो।
अब यसलाई चाहिँ अब त्यहाँ पनि जस्ता लगाएकोले यहाँ पनि त्यही कलरको जस्ता लगाइदिनु हुनु चाहिँ हुन्थ्यो, तर अहिले हामीले त्यो सोच्यौँ।
तर सोच बनायो भने हुन्छ हुनु त होइन? हो।
अब त्यो गर्दाखेरि अब त्यो हिसाबले गर्दा अब यसरी नै काम चलाउँ भन्ने लाग्यो। अब जे भए पनि अब हामी यहाँ अरूभन्दा पनि यहाँको आय आम्दानीतिर अलिक बढी फोकस गरिराखेका छौँ, किन खेर फाल्ने, यो दुनियाँ ठाउँ राख्ने, भविष्यमा गर्न सकिन्छ त्यसलाई।
पछि भविष्यमा होइन गर्न सकियो।
हजुर,
अर्को के अरे त्यो झिङ्गुटी हुन्छ नि होइन, त्यो पनि माटोको ढुङ्गा होइन त्यो चाहिँ होइन, तर त्यसलाई ढुङ्गा जस्तो बनाउँदा चाहिँ कलरिङबाट हुन्छ हुनु चाहिँ।
झिङ्गुटी माटोको, त्यो त माटो हो, ढुङ्गा होइन फेरि त्यो होइन।
र अब हप्ता दिन पछाडि लगभग कलर कलर भयो।
घाम लाग्यो भने हामी सक्छौँ। पेन्टिङ बाइक अनि त्यो गरिसकेपछि हामी त लगभग हामी अब यो घेराबाराको के हुन्छ, अब मेरो साथसँग एकचोटि भेट्छु म, भेटिसकेपछि घेराबाराको तय भयो भने त हामी हप्ता दिनमा घेराबारा गरेर पनि यहाँ टिकट सुरु गर्छौँ।
यहाँ गेट सेट होइन।
गेट त हामीलाई आदेश दियो भने 7 दिनमै सकिदिन्छौँ हामी।
यो गेटको लागि चाहिँ को आउनु भएको छ कि छैन?
एउटा दानाबारी निवासी कान्छामान राई हुनुहुन्छ, स्थानीय व्यक्ति, समाजसेवी हुनुहुन्छ, मिडियाकर्मी पनि हुनुहुन्छ।
अह अह अह
उहाँ एकदमै अहिले प्रखर उत्पादनसँग पनि जोडिनु भएको छ, श्रमसँग पनि जोडिनु भएको छ, हरेक किसिमबाट जोडिनु भएको एकदम ऊर्जावान व्यक्तित्व हुनुहुन्छ। उहाँले म बनाउँछु भनेर भन्नुभएको छ, दसैँ अगाडिदेखि भन्नुभएको, अहिलेसम्म उहाँको साइज जुरेको छैन। साइज जुर्छ होला कहिले, कुनै पनि कामको चाहिँ साइज जुर्नै पर्छ, समय आउनुपर्छ, समय आइसकेपछि आउनुहुन्छ होला भन्ने लागेको छ। अब होइन भने हामी उहाँलाई भेटेर
अब यता जाउँ न अध्यक्षज्यू, अब गफ गर्दै गर्दै है, यहाँ अब यति राम्रो यो वासरुम होइन पनि अब लगभग बनिसक्यो, यो तयारी भइसक्यो।
हजुर बनिसक्यो, यो त तयारी भइसक्यो, अब पेन्ट मात्रै बाँकी छ यसको, पेन्ट मात्रै बाँकी छ।
एकचोटि हेरौँ न। अँ
अब अहिले चाहिँ किन यो यहाँ एउटा स्टिकर बाँकी छ, स्टिकर चाहिँ लेडिज चप्पल बाहिर, ए होइन महिला चप्पल बाहिर, पुरुष चप्पल बाहिर अनि अशक्त चप्पल बाहिर भन्नुपर्ने एउटा स्टिकर टाँस्नुपर्ने छ, त्यो बाँकी छ।
अँ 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 ए अँ अँ
अनि त्यस पछाडि यो चाहिँ एउटा लेडिजको यो अहिले सामान राखिरहेको छौँ हामीले, सबै तयारी भएको, सबै तयारी छ यो।
ए अँ ए चप्पल चाहिँ अर्कै हुन्छ यहाँ?
अर्कै हुन्छ भित्र, यो बाहिर जुत्ता खोलेर जाने, किनभने त्यसो गर्दा फोहोर कम हुन्छ।
अँ ए त्यही यहाँ।
यहाँ खोल्ने त्यो टेकेर जाने,
अँ यो भुइँमा चाहिँ ढुङ्गा हुन्छ कि यो यस्तै हो? यो त्यतिकै हो?
यतिकै यो चाहिँ यतिकै, यतिकै हो, यसरी राखिन्छ।
ए
अनि यो सबै हाम्रो यो प्लम्बरको सामानदेखि लिएर प्लम्बिङको कामहरू सबै हाम्रो पञ्चबहादुर कुलुङको छोरा जेठा सुरज कुलुङले चाहिँ गर्नुभएको, यो कम्बोर्डहरूदेखि लिएर माथिको हिल यो अशक्त
यो चाहिँ अशक्तहरूको लागि। तर अशक्तको लागि कतिपय त त्यो व्हिल चेयरबाट नि जानुपर्ने हुन्छ नि।
जानुपर्छ, तर त्यस्तै मान्छे त अहिलेसम्म आएको छैन, आउनु पनि सक्नुहुन्छ होला होइन।
अँ अँ अँ
त्यतिखेर केही व्यवस्थापन गराउनु नभएदेखि यहाँ एउटा ऊ पनि राख्न सकिन्छ, यहाँदेखि यहाँसम्मको फलामको बनाइयो भने उहाँहरू आउँदा ठ्याक्कै राखिदियो, माथि जाने व्यवस्था गर्न सकिन्छ।
अँ अँ अँ
अहिले चाहिँ यो अलिकति हिँड्ने तर खुम्चिएर बस्न नसक्ने क्या हो, त्यस्तोहरूलाई चाहिँ यो बनाएको छौँ अनि यसरी गरेको छौँ।
अँ ए यो बनाउने चाहिँ दाता फाल्टै हो कि?
यो युके निवासी आइमान नाछिरिङले 1,40,000 दिनुभएको छ। अनि यो चौतारा हामीले नेपालकै 80 फिटको लामो चौतारा बनाउँदाखेरि 7 लाख दिनुभएको थियो मोहन मामाको फ्यामिलीले, त्यसमा 6.5 लाख मात्रै खर्च भयो, त्यो 50,50,000 यहाँ लिएको छौँ।
अँ अँ
र अनि हामीलाई चाहिँ पञ्चबहादुर गुरुङको छोराले लगभग 80-90 हजारको चाहिँ सहयोग गर्यो।
ए
त्यसले गर्दा र अलिअलि अब यो ढुङ्गाहरू टाँस्ने पैसाहरू 60-70 हजार रुपियाँ पुगेको छैन, 80,000 90,000 जति, त्यो पनि डोनर आयो भने त्यहाँ हुन्छ गर्नुपर्ने।
ए लगभग अब यो के अरे चौतारा 80 फिट लामो, नेपालकै लामो भनौँ न, यसमा चाहिँ अब काम के छ?
नेपालकै लामो। अब यसमा त सक्यो, उहाँले उद्घाटन गर्न मात्रै बाँकी रह्यो।
त्यो पछाडि के जाली के लाउने भन्ने कुरो थियो।
त्यो त चाहिँ मैले लागेको चाहिँ मान्छे चाहिँ कस्तो हुँदो रहेछ भने नि, यति अग्लो बनायो भने त्यो माथि चढ्ने, अनि यति अग्लो बनायो भने त्यो माथि चढेर बस्ने गर्दो रहेछ।
अँ हो
मान्छे माथि गएर बस्ने गरिरहेको छ कि हामीसँग त्यो सबैजना माथि हामीले शिलालेख राखेको छौँ, त्यो तल चौतारामा बस्दैन, त्यो चौतारा बस्नेमा टेकेर माथि टेक्छन् क्या।
अँ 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 अँ
त्यो खालको अवस्था भएको हुनाले यहाँ चाहिँ सामान्य पातलो जाली परसम्म लाग्यो भने माथि जाँदैन, माथि बस्दैन भन्ने लागेको।
अँ अँ
अनि मामाले पनि गर्नुपर्छ भन्ने जस्तो कुराहरू थियो, त्यो बाँकी पछि गर्नुहुन्छ होला उहाँले।
समग्र रूपमा अब तपाईँ 4 नम्बर वडाको अध्यक्ष पनि हुनुहुन्छ होइन, तपाईँकै क्षेत्र, तपाईँको यो वडाको त पिता हो होइन, यत्रो सहयोगदाताहरूले चाहिँ सहयोग गरेरै यो बनिराखेको छ होइन।
हजुर हजुर बनिरहेको
समग्र रूपमा तपाईँको तर्फबाट र वडाको तर्फबाट के भन्न चाहनुहुन्छ?
उहाँलाई अत्यन्त धन्यवाद छ धनबहादुर दाईको तर्फबाट र अब एउटा जनप्रतिनिधि भएको हैसियतले पनि विशेष गरी मेयर हर्क साम्पाङलाई धन्यवाद भन्नुपर्छ।
हो।
उहाँले हामीलाई चाहिँ एक खालको प्रेरित गर्नुभयो। एउटा खोला बगरलाई पनि मान्छे आइरहने, मान्छे घुमिरहने होइन, लाखौँ महिनामा चाहिँ लाखौँ रुपियाँ आम्दानी गर्न सकिन भन्ने खालको एउटा सोचलाई परिवर्तन गरिदिनु भयो उहाँले। अनि त्यहीबाट प्रेरित भएर हामी पनि यो ठाउँमा त्यसो गरौँ न त भन्ने सोच बनाएर यहाँ हामीले सुरु गऱ्यौँ। हामीले सोच्यौँ, त्यसमा रोजन सर, भैरव सर लगायत सम्पूर्ण टिम र संरक्षण समिति धरान, यहाँ खैरेन्टारका स्थानीयवासीहरू, जनप्रतिनिधि, कर्मचारी सम्पूर्णले सोच्यौँ, गऱ्यौँ। यसमा चाहिँ फेरि तपाईँ जस्तो सामाजिक सञ्जाल चलाउने सामाजिक सञ्जाललाई हेरेर, देखेर, बुझेर, देखाएर जुन खालको चाहिँ हामीलाई आर्थिक सहयोगहरू पठाउनु भयो, जुन खालको नैतिक समर्थन गर्नुभयो, जुन खालको चाहिँ भौतिक शारीरिक रूपमा उपस्थिति भएर सहयोग गर्नुभयो, यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद छ।
हो।
र म एक खालको भाग्यमानी पनि सम्झिन्छु क्या, किनभने सायद मैले जति राम्रो काम गरे पनि, हर्क साम्पाङले जति राम्रो काम गरे पनि, अथवा धरानी जनताले जति नै राम्रो काम गरे पनि मिडियाकर्मी नभइदिएको भए हामी अधुरो र अपुरो नै रहने थियौँ। तपाईँहरूले जुन खालको हामीले गऱ्यौँ, जे गऱ्यौँ, त्यो गरेको कुरा जस्ताको त्यस्तै सामाजिक सञ्जालमा तपाईँहरूले राखेर सहयोग गरिदिनु भयो, जसले गर्दाखेरि संसारभरि हामीले गरिरहेको काम, हामीले बोलिरहेको कुरा, हामीले गर्न खोजेको कुरा, भिजनहरू उहाँहरूले बुझिदिनु भयो, जसले गर्दा आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गरिदिनु भयो। त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहन्छु।
जे भए पनि पारदर्शी रूपमा देखाइदिउँ होइन, चाहे युट्युब चलाउने होस्, फेसबुक चलाउने होस्, पोर्टल न्युज चलाउने होस्, जे होस् होइन।
हजुर हजुर हजुर, हो, निस्वार्थ भावनाले।
हो
हजुर, अब कालोलाई कालै भनिदिनु भयो, सेतोलाई सेतै भनिदिनु भयो, राम्रोलाई राम्रै भनिदिनु भयो, कालोलाई गोरोलाई गोरै भनिदिनु भयो।
हो
तपाईँहरूले जुन तरिकाले गर्दाखेरि चाहिँ हामीमा भएको एक खालको, हामीमा भएको एउटा भिजन भयो, हामीले सोचेको कुराहरू, हाम्रो सोचाइहरू, हाम्रो भनाइहरू पनि त्यो जनतामा पुग्यो जो चाहिँ मनकारी थिए, धनको भन्दा पनि मनको धनीहरू थिए, उहाँहरूले सुने।
हो
अहिले पनि कतिपयले भन्नुहुन्छ आर्थिक सहयोग गर्न मन छ भन्नुभयो क्या। हरेक जिम्मेवारी बोकेर चाहिँ उहाँ देश विदेश जानुभएको हो नि, यहाँ त सुक्खसँगले गर्छु म, घुम्छु रमाउँछु भनेर गएको होइन।
हो
त्यस्तो बाध्यतामा गएर बसेर पनि उहाँले चाहिँ आर्थिक सहयोग पठाइरहनु भएको। त्यस्तो आर्थिक सहयोग पठाइरहँदा हामीले हिनामिना गर्ने त, हामीले लापरवाही गर्ने त, हामीले यही हो पैसा कमाउने मौका हो भनेर सोच्ने त होइन नि त। हामीले उहाँले जसरी पठाउनुहुन्छ त्यसको कन्ची कन्ची पैसा पैसा पनि क्या, एक एक पैसा पनि हामी जम्मा गर्नुपर्छ भन्ने जस्तो लाग्छ क्या मलाई, होइन?
हो
र त्यो हिसाबले गर्दा हामीले जसरी हामीले काम गऱ्यौँ त्यसको सामाजिक अपडेट तपाईँले गरिदिएको फिडब्याक चाहिँ यो अहिले ढुङ्गे पार्कले पाइरहेको छ। 9-10 लाखको चाहिँ क्यान्टिन र चाहिँ टिकट काउन्टर बन्दैछ, 3 लाख 60 4 लाख समथिङको चाहिँ शौचालय बन्दैछ, 7 लाखको चाहिँ हाम्रो चाहिँ नेपालकै लामो चौतारो विश्रामालय 80 फिटको बन्दैछ।
हो
यहाँ ढुङ्गे कलापार्कमा विभिन्न संरचनाहरू बन्दैछ। यहाँ अहिले चौतारो बनाउनेहरूको एउटा एक खालको चाहिँ लहर चलेको छ। हिजो पनि धरान 8को एउटा दाइ आउनु भएर उहाँले भन्नुभयो म एउटा चौतारो बनाउँछु भनेर, बनाउनु, थुप्रै चौतारो बनाउनु छ, आवश्यक छ, तर ढुङ्गे नै बनाउनु पर्छ है भनेको छु।
हो।
उहाँले स्वीकार्नु भएको छ। कति पैसा भन्नुभएको छ, हामीले 60-65 हजार लिएछौँ, त्योभन्दा माथि दिनुभयो भने हामी त खुसी हुन्छौँ होइन। तपाईँले यो काम गर्नुहोस् है भन्नुभयो भने झन् राम्रो, अब त्यति नै दिनुभयो भने हामी त्यसमा पनि सक्छौँ, गर्छौँ भनेका छौँ। उहाँले खुसी हुनुभएको छ। त्यसरी गरेको कुरामा अत्यन्त धन्यवाद छ।
ल हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। हवस्, ल।
हस्। दर्शक महानुभावहरू, अहिले यो ढुङ्गे कला पार्कमा चाहिँ नेपाल सरकारको खेलकुद मन्त्रालय अन्तर्गतको खेलकुद परिषदका अधिकृत हुनुहुन्छ, अहिले तेह्रथुममा कार्यरत हुनुहुन्छ। हाम्रो खेलकुद विकास बोर्ड भन्छ होइन, विकास समिति तेह्रथुममा चाहिँ अहिले कार्यरत हुनुहुन्छ हाम्रो किशोर सम्माम्फे दाइ।
विकास समिति लिम्बू।
यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
दाजु, आज पहिलोपल्ट होला यो ढुङ्गे कला पार्कमा हो?
हजुर म पहिले यो बन्दै गर्दा आएको थिएँ, पहिले आएको थिएँ।
ए, पहिले आउनु भएको थियो?
अनि आज हाम्रो यसको अगुवा भनौँ न, हाम्रो अब एकजना हाम्रो मोहन हुक्पा चुङमाङको निमन्त्रणामा पनि आज आउने मैले अब मौका पाएँ।
दाइ, अब पहिले आउनु भएको रहेछ, अनि पहिलेको संरचना अहिले पछिल्लो संरचनामा कति फरक पाउनु भयो?
हजुर होइन, मैले त्यो तपाईँको युट्युबहरू सञ्जालबाट त हेरिराखेकै हो होइन, तर यहाँ खेलाडीहरूको अब चाहिँ अगुवा व्यक्तिहरूको विभूतिहरूको होइन, साहित्यकारहरूको बनिरहेको छ भन्ने थाहा थियो, अलिकति हेरि पनि राखेको थिएँ। अनि यसको कामहरू भइरहेको पनि हेरिरहेको, तर प्रत्यक्ष रूपमा चाहिँ आजै हो स्पेसल। त्यही हाम्रो अब यहाँ हाम्रो मोहन हुक्पा चोङमाङ दाइले चाहिँ अब हेरौँ भन्दाखेरि दाइ आज व्यस्त हुँदैछ, फेरि चार चार घन्टामा पर्खेर अनि त्यहाँ बसेर अहिले भर्खर इन्ट्री गऱ्यो, एकदम खुसी लाग्यो।
दाइ, अब यो जुन हेर्नुभयो विभिन्न व्यक्तित्वहरूको चाहिँ यहाँ चाहिँ प्रतिमाहरू होइन रहेको छ, यहाँ अपुग र बनाउनु पर्ने चाहिँ के बाँकी रहे जस्तो छ?
हजुर होइन, अब जे जुन सुरुवात भएको छ त्यो राम्रो छ। अहिले अब यहाँ हाम्रो राजकुमार दाई होइन, म सल्युट गर्न चाहन्छु, हाम्रो ताइक्वान्डोको एकदमै लिजेन्ड मान्छे हुनुहुन्छ, उहाँ एक्टर पनि हुनुहुन्छ होइन। म हाम्रो हिरोको चाहिँ खड्केको छ कि भनेको, तर दुइटै दाइले नै उ गरिदिनु भएछ क्या। हाम्रो राजकुमार दाई अब एकदम म नजिक छु उहाँसँग पनि, अस्ति छुट्टी आउनुभएको थियो, यसो हामी घुम्यौँ पनि होइन। अब जस्तो खेलाडीको पनि, अब यता क्रिकेटरहरूको होइन, उता हाम्रो फुटबलको हाम्रो किरण चेम्जोङको, अनि हाम्रो एन्जेला तुम्बाबोको लगायतको रहेछ होइन।
फुटबलरहरूको।
अनि त्यहाँदेखि अब प्रतिभा अरू जस्तो तपाईँ साहित्यकारहरूको होइन, खुसी लाग्यो मलाई होइन एकदमै। यो संस्कृति एउटा चाहिँ नि हाम्रो धरानबाट सुरु भएको छ, यो राम्रो कुरा हो। र यो जति पनि भएको छ यो धरानको लागि भएको छ, हाम्रो लागि भएको छ। यो कुरामा अब हामी खुसी हुनुपर्छ होइन, कोही अब दुःखी हुनुपर्ने के जरुरत छ होइन।
अब तपाईँ तेह्रथुममा हुनुहुन्छ, तेह्रथुममा नि अब विभिन्न ठाउँहरू त अत्याधिक रूपमा पर्यटन प्रवर्धन गर्नको लागि त ठाउँहरू छ होइन, त्यता चाहिँ के कस्तो कामहरू भएको देख्नु भएको छ कि छैन, पाउनु भएको छ कि छैन त्यस्तोहरू?
छ। अब त्यहाँ चाहिँ ठ्याक्क अब म पहिले तेह्रथुमबाटै झरेको मान्छे भएको हुनाले अब तेह्रथुममा हाम्रो इन्ट्री हुने बित्तिकै, धनकुटा सक्ने बित्तिकै होइन, तपाईँले त्यहाँनिर ठक्क लालीगुराँसको तपाईँले प्रतिमा पाउनुहुन्छ। अनि त्यसको छेउमा तपाईँले अहिले फेरि अब होइन चोतलुङ पार्क भनेर पाउनुहुन्छ। त्यो सुरुवात त्यहाँबाट राम्रै भएको देखिन्छ इन्ट्री गर्दा चाहिँ। अब त्यहाँदेखि उतापट्टि तपाईँको अब छाते ढुङ्गामा छाताहरू छन्, त्यो धेरै पुरानाको कुराहरू भनौँ। तेह्रथुम म्याङलुङमा अब त्यो बाग्ले गरेको ढुङ्गा भए केहरू भए, तर जसरी त्यहाँको इतिहास किंवदन्ती अनुसारहरू बन्नुपर्ने चाहिँ सुरुवात चाहिँ भएको हो होइन। अब जस्तो चोतलुङ पार्क भनेको अहिले तपाईँको कसलाई थाहा छैन होइन। अब त्यो हाम्रो अर्जुन माबङ अब मेयर साहबकै एउटा उहाँको पहलमा, उहाँको के भने एउटा विचारमा एउटा होइन सुरु भएको छ। इन्ट्री गर्दा देखिन्छ, तर भित्रभित्र अब त्यस्तो म पहिले तीर्थमा पहिलेदेखि पहिले रहेको छँदैछन् होइन। अब बाटोघाटाहरू राम्रै पुगे, तर अब यो जुन तरिकाले अब यो कलाकार खेलाडी तपाईँ जुन प्रतिभाहरू होइन, साहित्यकारहरूदेखि लिएर एउटा जुन लिजेन्ड पर्सनहरूको छ नि, यो हुनुपर्दो रहेछ। म यहाँ आउने बित्तिकै अब थोरै ठाउँ तर कति राम्रो क्या, अनि नाम पनि ढुङ्गे पार्क, सबै ढुङ्गाले बनेको रहेछ,
दाइ,
कति मेहनत होला त्यहाँ
अब हामीलाई जुन हेरिरहनु हुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। अब यो धरानमा घुम्ने ठाउँ छैन होइन, अलिकति केहरू त्यसो खड्केको थियो। अब ढुङ्गे पार्क त्यसको एउटा राम्रो ऊ छ, तपाईँहरू घुम्न आउनुहोस् यहाँ। अब त्यहाँ माथि संस्कृति पार्क छ, त्यहाँ पनि अब गोर्खा त्यो के अरे आर्मीहरूले पनि गर्नुभएको छ होइन, एउटा चाहिँ नि उहाँहरूको छुट्टै राम्रो गर्नुभएको छ, यता संस्कृति छुट्टै भएको छन्। तपाईँले अब अहिले भेडाटार मात्रै होइन, त्योभन्दा मुनि पनि धेरै राम्रो चाहिँ नि पार्कहरू बनेको छ। तपाईँहरूलाई welcome छ धरानमा भन्न चाहन्छु म होइन। अब के अरू के भन्न सकिन्छ र अब होइन। अब
जे होस्, यहाँ चाहिँ हरेक किसिमको साहित्यकार, कलाकार, खेलाडी होइन सबैको चाहिँ प्रतिमाहरू देख्न पाइन्छ।
हजुर हजुर कलाकारकै चाहिँ देखिनँ कि, तर अब राजकुमार दाई भन्ने चाहिँ अब कलाकार, उहाँ त कमान्डोको हिरो हो नि त। त्यो पहिलो कमान्डो मैले पनि खेलेको छु क्या, उहाँले नै भनेर म तर नेगेटिभ रोल गरेको मैले।
हो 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 हो
अब दाजु हाम्रो देखेँ मैले उहाँको छेउमा यसरी बसेर दुई चार शब्द भन्नु पाउँदाखेरि यो जो जसले अगुवा गर्नुभएको छ होइन, उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हो हो। हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, त्यसै गरी यो जुन तल्लो साइडको लामो चौतारा, त्यस्तै गरी पर क्यान्टिन, टिकट घर अनि त्यस्तै गरी वासरुमहरू निर्माण सवालमा अहम भूमिका निर्माण गर्नुहुने धरान 15 निवासी मोहन कुमार हुक्पाचोङमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद सेवा।
अब यो काम त धेरै भइसकेको छ होइन, अब यो कहिलेसम्म चाहिँ सम्पन्न गर्ने अथवा यसको अन्तिम चरणमा चाहिँ कहाँसम्म पुगिरहेछ थोरै बताइदिनु न।
हजुर, यो धन्यवाद। यो चाहिँ अहिले चाहिँ हाम्रो अन्तिम भन्दा पनि अब लगभग लगभग 90% चाहिँ हामी सकेको छौँ। अब यहाँ अब अरू जति पनि इतिहास बोक्ने कलाकार या कुनै इतिहासको सबै मूर्तिहरू हामी बनाइसकेको छ। र त्यसपछि चाहिँ हामीले यो एउटा चौतारी, बस्ने चौतारी पनि हामी सक्यौँ। अनि त्यसको बादमा हामीले यो के भन्छ टोइलेट रुमहरू, अब एउटा अनि एउटा वासिङ रुम, अनि त्यो चाहिँ तिनवटा बनाइसकेको छौँ, एउटा अशक्तको, एउटा लेडिस, एउटा जेन्ट्सको, त्यो पनि सकेको छ।
वासरुम,
र अब चाहिँ एउटा काउन्टर र एउटा सटर दोकान घर गर्ने चाहिँ हाम्रो यो पनि 90% सकेको छ।
क्यान्टिन जस्तो होइन?
अब यो सक्ने बित्तिकै अब हामी यहाँ दोकान खोलिहाल्छौँ। दोकान यो जति पनि यहाँभित्र घुम्नु आउनेहरूले चाहिँ बाहिर होइन, चियापान यहीँ नै खानुको लागि त्यो हाम्रो छ। र अब हाम्रो गेट निर्माण भइहाल्छ।
ए
गेट निर्माण भएपछि चाहिँ त्यो गेटबाट चाहिँ यताको गेट बन्द हुन्छ। अनि त्यो गेट निर्माण सकिएपछि चाहिँ त्यहाँबाट चाहिँ हामी टिकट सिस्टम गर्छौँ।
यो चौतारा र यो सँगसँगै उद्घाटन गर्ने लक्ष्य हो कि फाल्टु फाल्टै हो?
होइन, भर्सकै यो चौतारा चाहिँ पहिल्यै गरौँ भनेको, तर अब अहिले यो चौतारामा अलिकति ढिलो हुन कारणले को अर्थ चाहिँ त्यहाँ एकजना बौद्ध भाइ आउने कुरा छ यही माङ्सिरमा।
ए
अनि उहाँ आयो भने त्यतिखेरसम्म सायद एकैताल यो गर्नुपर्छ कि नभए यो चौतारा चाहिँ त्यो हामीले त्यो सोचेको छौँ।
अब कार्तिक 15-16 त गइसक्यो होइन?
भइसक्यो। अब यो माङ्सिर लाग्दो नै या कार्तिक मर्दो आउने कुरा यहाँ सुनिराखेको छ। अनि अब बौद्ध चाहिँ अहिले पहिला ऊ एउटा यहाँको समाजसेवी पनि अब एउटा राजनीतिक उसबाट पनि चिनेको मान्छे हो।
ए
त्यसले गर्दा यहाँतिर त्यो उहाँ आएर उहाँको उसमा गर्दाखेरि केही अझै पो ठुलो प्रचार हुन्छ कि भन्ने कुराले हामी त्यो
ए भनिसकेपछि अब यो टिकट घर, क्यान्टिन, वासरुम,
क्यान्टिन अनि वासरुम अनि गेट
गेट चाहिँ अर्कैले के अरे बोलेको रहेछ बोल्नु चाहिँ होइन, अब के कसो भन्ने कुरो भएको छ।
हजुर हजुर गेट, यो गेट अर्कोले बोलेको छ। र पनि हामीले त्यो माथि गेटको डिजाइनिङ चाहिँ एकपट्टि सिलाङसाङमा, एकपट्टि चिन्डो, अनि बिचमा नेपालको झन्डा त्यो हामीले गरिसकेको छौँ।
नेपालको झन्डा।
यहाँ 4 नम्बर वडा अध्यक्ष हामीले त्यो भनिसकेको छौँ।
ए
अब उसले गेट बनाएर त्यहीँ
भनिसकेपछि यो मङ्सिर 15 भित्रमा
जो
यसको उद्घाटन
मङ्सिर 15 भित्र चाहिँ यो सबै दोकान सबै उद्घाटन भएर पनि यहाँ चियापान खानु सुरु हुन्छ, त्यो पक्षमा हामी लाग्यौँ।
अब हामीलाई भनौँ यो जो श्रमदाताहरू हुनुहुन्छ, जो शुभचिन्तकहरू हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
यो उहाँहरू अब हेर्ने हेरिराख्ने जति पनि हामीले विदेशबाट हामीले सहयोग गरिराख्ने मान्छेहरूले चाहिँ धेरै धेरै अब धन्यवाद दिन चाहन्छौँ। विशेष गरी उहाँहरूको सहयोग र उहाँले हेरिदिएमा यो हाम्रो ढुङ्गे पार्कको पहिला नम्बरमा बाहिर सहयोग गर्नेलाई अब हाम्रो हृदयबाट धेरै धेरै अब धन्यवाद दिन चाहन्छौँ। र यहाँ जति पनि यहाँ हेर्नु आउनेहरूलाई पनि हाम्रो तर्फबाट किनभने धेरै धेरै धन्यवाद दिनुपर्छ। तथापि अब यहाँबाट यहाँको रिपोर्ट यहाँको के भएको छ भन्ने उहाँले बाहिर लानुहुन्छ र उहाँले यहाँ हेरिदिनु भएकोमा एउटा ठुलो स्वभाव यसको ढुङ्गे पार्कको एउटा ऊ पनि आयो होइन। त्योले गर्दाखेरि हामी चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूले पछि बाहिरबाट अब उहाँहरू यहाँ छुट्टी आउँदाखेरि चाहिँ यो ढुङ्गे पार्कलाई चाहिँ हेरेरै जाओस् भन्ने हाम्रो
हेरेरै जानु होला होइन?
हेरेरै जाने जाओस् भन्ने चाहिँ कमी कमजोरी भयो भने उहाँहरूले बताइदिनु पर्यो भन्ने चाहिँ म भन्न चाहन्छु।
कमी कमजोरी केही भयो भने पनि बताइदिनु पर्यो होइन? ल हस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, यहाँले देखिरहनु भएको छ विभिन्न व्यक्तित्वहरूको यसरी चाहिँ ढुङ्गामै तयार पारिएको छ र यहाँ व्यक्तित्वहरूको प्रतिमा मात्र नभएर सांस्कृतिक रूपमा पनि, सांस्कृतिक धार्मिक रूपमा पनि जो आस्था रहेका हुन्छन् उहाँहरूको पनि प्रतिमाहरू यसरी निर्माण गरिएको छ भने यता सांस्कृतिक रूपमा पनि निर्माण गरिएको छ। जुन यो वाबु छ, उता झ्याम्टा छ, यहाँ चाहिँ ढोल निर्माण भइरहेको छ। भनिसकेपछि यसले चाहिँ एउटा यहाँ रहेका जातीय संस्कार संस्कृतिप्रति पनि उत्तिकै माया मोह रहेको छ है भन्ने एउटा दृश्य देखाउँछ। त्यसैले पनि यो ठाउँमा यति राम्रो दृश्यहरू अथवा यो कुनै समय भनौँ 2-3 वर्ष अगाडि मात्र यो चाहिँ यति झोडी अवस्था फोहोर मैलाको खानीका रूपमा रहेको थियो, तर अहिले यही ठाउँ चाहिँ यति राम्रो बनेको छ। पर्यटकहरूलाई पनि यो ठाउँ आएर चाहिँ हेरौँ हेरौँ घुमौँ घुमौँ लाग्ने स्थितिको चाहिँ भइसकेको छ। यसरी दाताहरूले पनि उहाँहरूको चाहिँ प्रतिमा राखिएको छ। यो चाहिँ एन्जिला तुम्बापोको जो फुटबल गोलकिपर हुनुहुन्छ, उहाँको चाहिँ यो प्रतिमा निर्माण गर्ने दाताहरू हुनुहुन्छ। यहाँनिर यसरी राखिएको छ। प्रेम होप्पा चङबाङ धरान 10 निवासी हुनुहुन्छ।